सामु उपस्थित भइरहँदाखेरि, मैले उम्मेदवारी दिन यहाँ आइरहँदाखेरि, उम्मेदवारी दिइरहँदाखेरि म एउटा कुरो भन्न चाहन्छु। एक वर्षमा रौतहटवासीको मुहारलाई परिवर्तन गर्न के के गर्नुपर्छ, म जनतासँग अन्तर्क्रिया गर्छु। जनतासँग, जनताले जे भन्नुहुन्छ जनताको मागलाई सम्बोधन गर्नेछु म जनतासँग, अब नेतासँग होइन। मलाई सबै कुरा थाहा छ। वडाको कुरा गर्दा होइन, म यहाँको गाउँपालिका नगरपालिका तपाईँले भन्नुभयो भने म सबै ठाउँमा घुमेको छु। म के भन्छु भन्दाखेरि मैले वडाको कुरा गर्दा गाउँपालिका, म समग्र रौतहटको विकास चाहिरहेको छु। मेरो उम्मेदवारी रौतहट जिल्लावासीको एउटा सपना छ, समग्र विकास रौतहटमा, शिक्षामा गुणस्तरीय शिक्षा आजको आवश्यकता, निःशुल्क शिक्षा आजको आवश्यकता र रौतहटमा एउटा मेडिकल कलेज अब जनताको चाहना छ, आजको आवश्यकता। अर्को स्वास्थ्यमा निःशुल्क र हाम्रा देशका दाजुभाइ दिदीबहिनी अथवा भनियो भने नागरिकहरूले निःशुल्क स्वास्थ्य र शिक्षाको प्रत्याभूति गर्न पाए। हामीले संविधानमा लेख्यौँ तर हामीले व्यवहारमा त्यो उतार्न सकेनौँ। त्यसलाई कसरी व्यवहारमा उतार्न सकिन्छ? पहिलो एजेन्डा स्वास्थ्य शिक्षा, दोस्रो पूर्वाधार। साँच्चीकै भने नेपालको विकासको समृद्धिको यात्रामा व्यापक रूपमा हामीले पूर्वाधारलाई अझै पनि अगाडि बढाउन सकेका छैनौँ। र रोजगारी कसरी सिर्जना गर्ने? रोजगारी आज रौतहटवासीहरू धेरै विदेशमा छन्, युवा युवती विदेशमा छन्। अब स्वदेशमै उनीहरूलाई कसरी रोजगारी दिन सकिन्छ? कृषि क्रान्ति, कृषि होइन, निर्वाचनै चुनौतीपूर्ण छ। म हरेक चुनौती सामना गरेर आएको मान्छे। मैले 2040 सालमा 14 वर्ष उमेरमा पत्रकारिता सुरु गरेँ। त्यहाँदेखि अहिलेसम्म हरेक चुनौती सामना गर्दै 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 अब म चाहिँ पहिला म तपाईँ जस्तै थिएँ। आज बिहानसम्म मैले नेपाली बस चलाएँ पत्रकार भएर। अहिले तपाईँले मलाई प्रश्न गरिरहनु भएको छ, म प्रश्नको उत्तर दिने ठाउँमा छु।